आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र वर्तमान समाजका जल्ला बल्ला विषयमा विवेचना गरिन्छ। खास गरी अहिले पछिल्लो समय शीतल निवास र सरकारका बीचमा एक किसिमको द्वन्द्व चलेको थियो, तर त्यो द्वन्द्व अब समाप्त भएको छ। राष्ट्रपतिले 8वटा अध्यादेश लाल मोहर लगाएर सरकारलाई काम गर्ने बाटो फुकाइदिनु भएको छ। एकातिर भने अर्कातिर सरकार अब खुल्लम खुल्ला रूपमा आफूले ल्याउन खोजेका अध्यादेश ल्याएर कामको रफ्तारमा अगाडि बढ्ने भनेको छ। तर नागरिक समाजले भने सरकारले गरेका कामहरूका बारेमा निगरानी गरिरहेको छ। नागरिक समाज भन्छ सरकार पनि विधि र प्रक्रियामा बस्नुपर्छ र नागरिक पनि विधि र प्रक्रियामा बस्नुपर्छ। विधि र प्रक्रियामा बसिएन भने त्यसले फेरि भत्ताभुङ्ग बनाउन सक्छ, विद्रोह सुरुवात गराउन सक्छ। विद्रोह कुनै पक्षले पनि जन्माउनु हुन्न भन्ने नागरिक समाजको मूल्य र मान्यता रहेको छ। यसै विषयमा विवेचना गर्न आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका नेता हिमाल शर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अहिलेको यो परिस्थितिलाई हेर्दा सरकार अब दुई पक्ष त अवश्य हुन्छ, एउटा सरकार पक्ष छ, एउटा सरकारको विपक्ष छ। तर नागरिक समाजको रूपमा एउटा बिचमा बसेर हेर्दा सरकारले गर्न सुरु गरेको कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब सरकारले काम अलि नयाँ ढङ्ग र अलि रफ्तारले गर्न खोजेको त उसको चाहिँ नि भान हुन्छ नै, होइन? तर अगाडि भने जस्तै चाहिँ नि यहाँ के हो भन्दाखेरि सरकार पनि एउटा विधिमा बस्नुपर्दछ। यत्रो संसद छ, दुनियाँले थाहा पाउने गरी गर्नुपर्छ। जुन अहिले विधेयकका कुरा पनि अहिले आइरहेका छन्, यो किन ल्याइएको हो, के को लागि ल्याइएको हो भन्ने चाहिँ कुरा सदनमा गइसकेपछि सदनले त्यहाँ विचार मन्थन गर्छ। आखिर उहाँहरूको चाहिँ नि लार्जेस्ट पार्टी छँदैछ, हुनुहुन्छ, उहाँ बहुमत हुनुहुन्छ एब्सोल्युट, उहाँले चाहिँ ल्याउन सक्नुहुन्छ। त्यसलाई चाहिँ नि प्रतिपक्षले चाहिँ नि राम्रो कामलाई गर्न खोज्ने जे उहाँको चाहिँ नि हुटुटी छ त्यसलाई चाहिँ नि सपोर्टै गर्छ, होइन? त्यसलाई विरोधको नाममा विरोध गर्नेवाला छैन। तर किन उहाँले हताशमा चाहिँ नि यसरी चाहिँ नि होइन अध्यादेशहरू ल्याउनु पर्यो, बोलाइएको चाहिँ संसदलाई किन चाहिँ फेरि तत्कालै चाहिँ रोक्नु पर्यो भन्दाखेरि अलिकति म्याच्योर्डनेस देखिएन कि यसले चाहिँ कता डोराउँछ भन्ने पनि हो। कहिलेकाहीँ तातै खाउँ जल्दी मारौँ भन्ने चाहिँ हाम्रा बुढापाकाको जुन उखान छ नि, त्यस्तो पो हुन्छ कि मुलुक कुनै यस्तो खालको चाहिँ कुनै दुर्घटना पो जान पो सक्छ कि, किन यस्तो त निर्णय त अहिले त सामान्य निर्णयहरू छन् यी, यसलाई चाहिँ नि अझ भोलि त्यस्ता हठात निर्णयहरू हुन सक्छन्, होइन? त्यसले गर्दाखेरि मुलुकलाई कता लैजाने, यो कुनै अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा केही निर्णय हुन सक्छन्, कति अन्तर्राष्ट्रिय केही शक्ति केन्द्रहरूका मामलाका विषयहरूमा यहाँ चाहिँ छलफल हुनसक्छ। त्यस्तो हुँदै आउँदाखेरि चाहिँ नि भोलि त्यस्ता खालका चाहिँ नि अलिकति बहस मन्थन अन्तर्क्रिया भएन भने अलिकति मनोगत पो हुन्छ कि सरकार भन्ने एउटा चिन्ता हो।
सरकारकै समर्थन गर्नेहरू के भन्छन् अहिले भने, होइन, सरकारलाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेको थियो, विधि र प्रक्रियामा जाँदाखेरि संसदमा जाँदाखेरि लामो समय लाग्छ, आफ्नै बहुमत दुई तिहाई नजिक भए पनि लामो समय लाग्छ। त्यसले गर्दा छिटो काम गर्ने, महिना दिनमा भनेको महिना दिनमा गर्ने, 2 महिना भने 2 महिना, 3 महिना भने 3 महिना, रोक्दै नरोक्ने काम रफ्तारमा लाने, यो जगाई भूतले जसरी जागेर काम गर्छ त्यसै गरी गर्ने भन्छन् नि।
होइन, त्यो पनि एउटा पद्धति विधिले हुन्छ नि, न त किन चाहियो संरचना, किन चाहियो संसदै, किन चाहियो न त सरकारले कुरकुर काम गरे भइहाल्यो नि, अदालत किन चाहियो, होइन? यो काम गर्ने हुटुटी छ भन्दैमा त्यसको चाहिँ एउटा चेक एन्ड ब्यालेन्स हुन्छ, होइन? एउटा प्रक्रिया पद्धति हुन्छ, यसलाई फास्ट ट्र्याकमा गरौँ भन्ने कुरा होला बरु। तर यहाँ के भयो भन्नुहुन्छ भने चाहिँ अब यो सदनमा गएर हाम्रो बहुमत छँदैछ, पास भइहाल्छ भन्ने हिसाबले चाहिँ जुन अहिले विषयवस्तुहरू आएछ, पास त हुन्छ नै, तर यो जो अध्यादेशहरू आइरहे यसको विचार मन्थन हुन्थ्यो कि दुनियाँले यो कुरो थाहा पछि त पनि बुझाउने थियो होला नि त भन्दा अहिले के भएर संवैधानिक परिषदमा अहिले संवैधानिक परिषदको चाहिँ सङ्ख्या पो छैन त, सबै छ नि, बैठक गर्न सक्दैन त, अहिले सक्छ नि त। अहिले बैठक भएर निर्णय गर्दाखेरि त अप्ठ्यारो पऱ्यो भने भन्नु पऱ्यो नि त, मलाई पुराना दलहरूले दिएनन् अथवा त्यसका प्रतिनिधिहरू थिए तिनीहरूले हामीलाई गर्न दिएनन् भन्ने कुरा दुनियाँलाई बुझाउन सके भए हुन्थ्यो नि त।
यो बैठकमा चाहिँ फेस गर्न नसक्ने हो सरकारको।
त्यो त यहीँ बालेनको कुरा देखियो नि प्रधानमन्त्रीको, त्यो त सदनमा बोल्नु पर्दैन। सदनमा चाहिँ नि यो अब मुलुक कता लैजान्छु मैले भन्ने चाहिँ कुरा आम दुनियाँलाई चाहिँ यसले भन्नु पर्दैन, बताउनु पर्दैन। अब समाजवाद उन्मुख भनेर संविधानमा लेखेका छौँ भने अब हामी रोजगारी कसरी सिर्जना गर्छौँ, उत्पादन कसरी अगाडि बढाउँछौँ, संविधानमा उल्लेख भएको चाहिँ सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै समाजवादमा हामी कसरी पुग्छौँ भन्ने कुरा बोल्नु पर्दैन? बोल्नु पर्यो नि त।
सरकार त अनि सुनकै सुनको ढिगुरो बनाउने देखियो, कहाँबाट समाजवादतिर जान्छ? सरकार त पुँजीवाद पुँजी बढाउने देखिएन।
देखियो भने यो कुरा ल उहाँको जोस चाहिँ उहाँको भिजन त्यो हो भने त्यही ढङ्गले कुरा पनि उहाँ पुँजीवादतर्फ जाने हो भने पनि म मुलुकलाई यसरी अगाडि डोराउँछु भनेर बोल्नु पऱ्यो नि त। यत्रो दुनियाँले आशा अपेक्षा गरेको कुरा चाहिँ नि अहिले यत्रो सदन छ, सदनमा चाहिँ बोल्नु पर्दैन, केही देशवासीको नाममा सम्बोधन गर्नु पर्दैन, के गर्न खोजिरहेको छु मैले भन्न चाहिँ मलाई साथ दिनुहोस् भनेर भन्नु पर्दैन। प्रतिपक्षहरूलाई पनि उहाँले पनि मलाई साथ दिनुहोस् होइन भनेर भन्नु अपिल गर्नुपर्छ कि पर्दैन भन्दा उहाँहरूले त्यो ढङ्ग पुर्याउन जान्नुहुन्न, त्यो भएको हुनाले बोल्नुहुन्न।
खालि सुकुम्बासीको कुरा आउँदा पनि, लिपुलेकको लिम्पियाधुराको कुरा आउँदा पनि जनताले साथ दिनु पर्यो, एकजुट हुनु पर्यो। फेसबुकमा चाहिँ एकजुट भनेर छोड्नु भएको छैन है उहाँले भन्न।
होइन, त्यही होइन, उहाँले चाहिँ नि आधिकारिक ठाउँमा भन्नु पऱ्यो नि त होइन, एउटा चाहिँ अथेन्टिक ठाउँमा चाहिँ उहाँले बोल्नु पऱ्यो, त्यसले कुनै मान्यता राख्छ, मान्यता राख्ने ठाउँमा बोल्नु पऱ्यो नि त, त्यो प्लेटफर्म होला नि त त्यहाँ। भने प्रधानमन्त्री चाहिँ नबोलेर चाहिँ हाई हाई मान्छे कतिपय भन्छन् ओहो यसले बोल्दैन, नबोलिकन काम गरिरहेछ, नबोलिकन के के हुन्छ, के के हुन्छ, भोलि के हुन्छ, मुलुक चाहिँ नि नबोली नबोली चाहिँ नि होइन एकदम चाहिँ नि असफल राष्ट्रतिर बन्न गयो भने अथवा मुलुक कतैतिर भड्खालोमा पुग्यो भने, यो व्यवस्था पनि त्यतातर्फ गयो भने, दायाँ बायाँ भयो भने त्यो त चिन्ता त जनतालाई हुन्छ नि त। भन्दा अहिले चाहिँ नि यो व्यवस्था उहाँ बदलेर आउनुभएको होइन कि, उहाँ यही व्यवस्थामा बहुमत ल्याउनु भएको हो कि। हामीले जुन लडेर ल्यायौँ नि, गणतन्त्रको निम्ति लड्यौँ, रगत पसिना बगायौँ, हामीलाई त्यो गर्व छ, यो संविधान बचेको छ अहिले। यही संवैधानिक प्रक्रियाबाट यो अहिलेको राजसभाको सरकार आएको हो कि होइन भन्दा यो त एउटा प्रक्रिया हो भन्दा यो संविधानमा टेकेर सबै काम गर्नुपर्छ कि पर्दैन उहाँले?
यो जस्तो तपाईँहरूले यति लड्नुभयो, जङ्गलमा लड्नुभयो होइन, सेनाका ब्यारेकमा लड्नुभयो, तपाईँ आफै पनि बाँच्छु कि मर्छु थाहा नभएर त्यो ब्यारेकबाट त्यसरी आउनुभयो फर्केर, त्यो अवस्थामा जानुभयो। तर त्यो हिजोको दिन बिर्सेर काम गर्दा चुकेको हो माओवादी नेतृत्व पनि।
अब अवश्य पनि यसमा अहिले फर्केर हेर्दाखेरि कस्तो देखिन्छ भने, र हामीले त्यो लागिरहेको पनि हो, मौका चाहिँ नि समयले पर्खँदैन, मौका आउँछ, त्यो बेलामा सोचबुझपूर्ण तरिकाबाट हामीले गर्नुपर्ने हुन्थ्यो। हामीलाई त के हो भने त्यति बेला हो 64 सालमा चाहिँ नि तत्कालीन माओवादीलाई होइन, अब अहिले यस्तो राज्य त अहिले समग्र यस्तो त थिएन कि एकल सरकार बनाउने पनि पोजिसन हाम्रो होइन होइन भन्दा साना काम गरेर खोज्दाखेरि पनि त्यहाँ चाहिँ विरोध हुने स्थिति आयो। एउटा पशुपतिनाथको एउटा चाहिँ भट्टलाई नेपाली राखौँ न भन्दाखेरि मान्छेले माने, स्वीकार गरे, गरेनन् नि, गरेनन्। नेपाली राखौँ न भनेको थियो नि त्यहाँ त होइन, मानेनन् होइन। एउटा कर्मचारीलाई हटाउन त उसले चाहिँ अलिकति लोकतान्त्रिकरण गरेन सेनामा भन्दाखेरि भयो, भएन नि त, गर्न खोजेको काम त भएन नि, तिनै राष्ट्रपतिले रोकेका होइनन् र अहिले त सुरु सुरु गर्नु पऱ्यो त, पर्दो रहेछ सरकारका
मर्दा क्या नगर्दा भयो कि के हो अहिले त?
भने त्यहाँ त्यति बेला साथ सपोर्ट पनि पाएको होइन एकातिर होइन, अर्कोतर्फ फेरि एब्सोल्युट त्यस्तो बहुमत पनि होइन होइन। अब राज्य सरकार थियो, राज्य थिएन, फेरि राज्यका टोटल संरचना हुन्छ नि त, त्यहाँ पनि चाहिँ अलि एक्सेस थिएन, अलिकति ढङ्ग पनि पुगेन होला नयाँ नयाँ भएको हुनाले भन्ने एकातिर भयो भने अर्को चाहिँ के भने हाम्रो पार्टी नै फेरि विभाजन हुनेतर्फ गयो, मान्छेहरूलाई त्यहाँ दिगदारी पनि भयो नि त। त्यो भएको हुनाले हामीले चाहिँ नि त्यति बेला जे हाम्रो पोजिसन थियो र हामीले जे गर्न सक्थ्यौँ र दुनियाँलाई जे सन्देश हामीले दिन सक्थ्यौँ, गरेका कुराहरू हामीले भन्न सक्नु पनि पर्यो, बुझाउन नै पर्यो। त्यो हिसाबले चाहिँ नि अलिकति हाम्रो चाहिँ नि बाहिर सन्देश दिन पनि हामी चुकेका हौँ होइन। यत्रो व्यवस्था ल्यायौँ नि हामीले त, यत्रो मतलब चाहिँ नि ल कसैले चाहिँ लोड सेडिङ अन्त्य गरेको भए त यहाँ त मान्छेले के भन्थ्यो, ल फलानाको बत्ती बालिरहेको छ भन्थ्यो होला कि अरू पार्टीहरू दलहरूको अहिलेका नयाँ को कसैको भएको भए हुँदै हुन्थ्यो होला जहाँसम्म लाग्छ भने है। ठुलो च्यालेन्ज थियो नि त्यहाँ चाहिँ भन्दा त्यो गऱ्यो, व्यवस्थै हामीले ल्यायौँ नि त्यो। अहिलेको व्यवस्था त यो त चान्चुन ठुलो होइन, यो परिवर्तन त होइन नि।
तर यहाँ एक थरीको चाहिँ कुरा के देखिन्छ भने देशमा केही भएन, केही नै गरेन, गर्न त गणतन्त्र सम्मता ल्याउनु भयो नि होइन, यत्रो परिवर्तन भयो, यत्रो परिवर्तनको वाहक बनेर आयो माओवादी, आफै किन बिलाएको फेरि?
अब यहाँ के हो भने ल्यायो माओवादी, तत्कालीन माओवादीले 2072 सालको संविधान बनाउने बेलासम्म उसको ठुलो योगदान हो यो कुरा होइन। माओवादी खुम्चिएर भए पनि, जसो गरेर भए पनि, आलोचना खेपेर भए पनि संविधान जारी भयो, यसमा चाहिँ नि गणतन्त्र संस्थागत भयो र मुलुक एउटा ट्र्याकमा चाहिँ आयो नि त। यसको यो सम्पूर्ण then त कहाँ छ भन्दाखेरि यसको त तत्कालीन माओवादीको हो, जनयुद्धको हो नि त भन्दा जनयुद्धलाई चाहिँ राक्षसीकरण गर्ने, नेतृत्वलाई राक्षसीकरण गर्ने काम पनि त यहाँ हुँदै आए भन्दा अब यसलाई चाहिँ हामीले पनि चिर्न सकेनौँ भन्नुपर्छ अहिले हामीले। र कतिपय अवस्थामा चाहिँ मौका पाएको बेलामा पनि दुनियाँले के बुझाएको छ भन्ने कुरा हामीले हेर्नुपर्छ। हामीले के बुझ्यौँ भन्ने मात्रै हुँदो रहेछ क्या, दुनियाँले के बुझ्छ, हामीले के गर्यौँ भन्ने कुरा हामीले हेऱ्यौँ होला, हामीले राम्रै गरिरहेछौँ, ठिकै गरिरहेछौँ, अप्ठ्याराहरू झेल्दैछौँ भन्ने हामीलाई त लागेको होला। तर दुनियाँले के बुझ्यो भन्दाखेरि चाहिँ नि उसले चाहिँ जुन अपेक्षा गरेको थियो नि त्यो अपेक्षा चाहिँ नि उसले चाहिँ नि खोजेको तत्काल अपेक्षा उसले चाहिँ पुरा गर्न पाएन, किनभने त्यो परिस्थिति थिएन। अहिले पनि ठुलो अपेक्षा छ बालेन सरकारप्रति, यो दुर्घटनामा नजाओस् भन्ने हो हाम्रो। शिक्षा लिनुहोस्, हाम्रो पनि शिक्षा लिनुहोस्, सकारात्मक शिक्षा तपाईँ लिनुहोस्, तपाईँ चाहिँ नि होइन सम्हालिएर अगाडि जानुहोस्। यो संविधानलाई अझ राम्रोसँग चाहिँ अझ अझ ड्राइभ गर्दै अझ अझ यसलाई चाहिँ नमिलेका विषयवस्तु मिलाउँदै हामी जाउँ, हाम्रो साथ सपोर्ट हुन्छ। तर यसमा चाहिँ नि आफू मनोगत भइयो भने हामी कुनै बेला हामी मनोगत थियौँ होला नि, हामीलाई सबैले मानेकै छन् भने, तर माने रहन्छ नि त। हामीलाई पनि त खबरदारी गरेर हामीलाई नि साइजमा राखे नि त। हामीलाई लाग्थ्यो कि हामी यत्रो योगदान गरेर आएका छौँ, हामीलाई भोट नदिए कसले दिन्छ, हामीलाई नमाने कसलाई मान्छ त, को छ त हामीभन्दा भन्ने हामीलाई पनि लागेको थियो। हामी मनोगत थियौँ भन्ने बुझ्नु पऱ्यो कि परेन? अब हो, अहिले बालेन सरकार पनि मनोगत हुँदैछन्। मनोगत हुँदाखेरि के हुन्छ भने सब राम्रो जस्तो लाग्छ नि त आफूलाई। त्यो भएको हुनाले सदनमा उहाँ छलफल गर्दाखेरि जनतामा छलफल अन्तर्क्रिया गर्दाखेरि विषयवस्तुहरू आउँदाखेरि त्यसमा चाहिँ ए मैले सोचेको मात्रै भन्दा अलिक फरक विषयवस्तु पनि ठिक हो कि भन्ने चाहिँ कुराको सरकारले सोच्नुपर्ने हुन्छ। होइन भने हेर्नुहोस्, यो मनोगत अवस्थामा हुँदै यसरी चाहिँ गयो, प्रवृत्तिले हाबी हुँदै गयो भने कुनै बेला चाहिँ अप्ठ्यारो पर्न सक्छ।
यो जस्तो अहिले बालेन सरकारले अध्यादेश ल्याएर 1500 कति 94 96 1600को हाराहारी भनौँ, अति आवश्यक क्षेत्रका मान्छे समेत गए होइन अहिले। भनेपछि यो ठिक थियो, यो अध्यादेश ठिक थियो?
अब एउटा कुरा के हुन्छ भन्दाखेरि ल मानेनन्, बालेन सरकारको चाहिँ नि पोलिसी अनुसार उनीहरूले चाहिँ काम कारबाही गरेनन्, अवरोध सिर्जना गरे भने ठिक छ, उहाँहरूलाई चाहिँ उहाँले हटाउन सक्नुहुन्थ्यो क्या, हुन्छ नि त। अब यो त कहीँ पनि कुनै संसार कहीँ पनि हुँदैन, अमेरिका जस्तो देशबाट पनि हुँदैन नि त। त्यहाँ चाहिँ नि जुन सरकार आउँछ उसको चाहिँ नि कि त नैतिक रूपमा म बस्दिनँ भनेर उसले चाहिँ नि राजीनामा गरेर आफै हिँड्नुहुन्छ, होइन भने सरकारको पोलिसी अनुसार चाहिँ त्यसलाई चाहिँ नि त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ। त्यो हो त, त्यो गर भन्ने हो नि त पहिला। अनि गरेनन् भने अनि त्यहाँबाट को त यही नागरिक होइनन् र? दलीय राजनीतिमा कुनै कुनै दलको समर्थक जो पनि होला, तपाईँ पनि होला, म पनि होला, अर्को पनि होला, होला नि त। यो त मल्टिपार्टी सिस्टम हो नि त, अहिलेको सरकार पनि होला नि भन्दा।
अहिलेकै सरकारको पनि हुन्छन् नि भोलि आएका।
अनि कोही पनि केही पनि हुँदैन त भन्ने आइडियोलोजी कहीँ पनि हुँदैन, कहीँ कहीँ चाहिँ नि कहीँ कसैको बिलोङ भएको हुँदैन त भन्ने चाहिँ कुरा त होइन नि त भन्दा। अहिले पनि त हुन्छ। विशुद्ध कहाँबाट ल्याउनुहुन्छ त उहाँले? कहाँबाट ल्याउनुहुन्छ? आकाशबाट ल्याउनुहुन्छ त पात्र राख राखेर?
भन्न त बालेन सरकार अहिले हाम्रा कोही छैनन्, हामी प्रतिस्पर्धा गर्छौँ भन्छन् नि।
अनि सबै उहाँले भोट हालेर आएका अब कसका भयो त यिनी? कोही छैन भने त्यस्तो पनि हुन्छ र भने भन्दा त्यहाँ चाहिने कुरा के हो भने अब अरू दलहरूले पनि आफ्ना क्याडर के पुरै चाहिँ नि क्याडरहरूलाई राखेको छ होइन नि त, कोही विज्ञलाई पनि राख्यो होला होइन, त्यो होला कहीँ कहीँ अब त्यो त्यस्तो पनि देखियो होला कि अपवादमा। तर ती कुरालाई मात्रै हेरेर, अपवादित कुरालाई मात्र हेरेर आम एउटा संरचना भोलि एउटा ट्रेन्ड के हो त भन्ने, भोलि बालेन सरकारले गरेको कुरा भोलि यही राष्ट्रसभामा अर्को सरकार आउन सक्ला भोलि
जस्तो विश्वविद्यालयमा परीक्षा चलिरहेको छ, विश्वविद्यालयमा विभिन्न किसिमको बढुवा घटुवा यो प्रक्रिया चलिरहेछ, पदाधिकारी छैनन् होइन। शिक्षक सेवा आयोगमा परीक्षा चलिरहेको छ, लाइसेन्सको कुरा भइरहेछ, बढुवा भइरहेको छ होइन, शिक्षकहरू नयाँ नियुक्तिको भइरहेको, अब पदाधिकारी छैनन्, सबै हटे भनेपछि त महिना दुई महिना काम ठप्प भयो भने त 10 वर्ष ठप्प हुँदैन।
हो एकदम। त्यो भएको कारणले गर्दाखेरि के हो भन्दाखेरि उहाँहरूले ल सरकारको पोलिसी अनुसार चाहिँ नि उहाँहरूले आनकान गर्नुभयो गर्नु भएन अथवा चाहिँ नि भने कि त उहाँहरूले राजीनामा गर्नुहुन्छ होइन, कि त उहाँले खुरखुरु काम गर्नुहुन्छ, त्यो मौका दिनुपर्ने हो नि त। यो मौका दिन छोडेर त्यस्ता संरचनाहरूलाई, ती संस्थाहरूलाई, किनभने अब झन् धराशायी बनाउने, झन् अन्यलता बनाउने चाहिँ कामको जुन भइरहेको छ अहिले, त्यो भए त सबै टिचर हटाउनु पऱ्यो ल, देशभरिका टिचर। कुनै कुनै संस्थामा होला नि त, आइडिया कहीँ भोट हालेका होलान्, कहीँ कहीँ केही गरेका होलान् होइन, सब कर्मचारी हटाउनु पऱ्यो, सबै हटाउनु, यो हुन्छ त भन्दा यो हुँदैन।
कसै न कसैको नजिक पनि होलान्।
त्यो भएको हुनाले उहाँहरूले हो कहीँ खाली भएको ठाउँमा उहाँहरूले कुन पोलिसीलेबाट राम्रो गर्नु सन्देश दिनुहुन्छ त्यो हो नि। मेट्रोक्रासीको कुरा जुन हुन्छ त्यो कुरा त हामीले पनि उठाएको, तत्काल माओवादीको कुरा गर्नुहुन्छ भने मेट्रोक्रासीले लागू गर्नुपर्छ भन्ने हामी पनि उठाउने हो, हामी पनि त्यो पक्षमा छौँ। मेट्रोक्रासीमा आउँदै गर्दाखेरि पनि त कोही न कोही त आउँछ नि त्यहाँ, अनि फेरि अर्को सरकारबाट जाने हो त फाल्ने हो त भन्दा यो कुरालाई चाहिँ नि भनौँ कस्तो चाहिँ नि के भन्छ जग बसाल्ने अथवा कस्तो सन्देश दिएर जाने भन्ने चाहिँ कुरा हुनुपर्छ।
तपाईँले त विद्यार्थी सङ्गठनमा राजनीति गर्नुभयो, जेल जानुभयो होइन, सेनाको ब्यारेकबाट धन्न धन्न बचेर आउनुभयो विद्यार्थी सङ्गठनको नेतृत्व गर्दैखेरि तपाईँ अहिले सरकार के भन्छ भने विश्वविद्यालयहरूमा शिक्षण संस्थाहरूमा विद्यार्थीले कामै गर्न दिएको छैन, अनि सरकारका विभिन्न निकायमा कर्मचारीले काम गर्न दिएको छैन भन्छन्। तलब भत्ता खानेलाई त कन्ट्रोल गर्ने ठाउँ एउटा होला सरकारको होइन, तर विद्यार्थी सङ्गठन त घरको भात खाएर पढ्न गएका छन्, ती विद्यार्थी सङ्गठनलाई आरोप लाउन मिल्छ त्यसरी?
मिल्दै मिल्दैन। तपाईँको यत्रो विद्यार्थीहरूले चाहिँ आन्दोलन गरेर आफू त कुर्सीमा जाने, विद्यार्थी त हो नि सबै, जेनजी विद्यार्थी होइन। त्यो मतलब मलाई लाग्छ चाहिँ नि 98 मोर देन चाहिँ नि पर्सेन्ट चाहिँ विद्यार्थी होला नि।
सबै स्कुल कलेजका ड्रेस लगाएरै आएका थिए।
ड्रेस लगाएर आऊ भने, ड्रेस लगाएर आऊ भनेर आन्दोलन गर्ने त्यो पनि एउटा पोलिटिक्स हो नि त, होइन भने। अनि तपाईँको चाहिँ नि अहिले चाहिँ विद्यार्थी सङ्गठन खारेज गर्छु भने यिनले सक्छन् सक्दैनन्। कुनै पनि हालतमा यसै यो सरकारले यो विद्यार्थी सङ्गठन खारेज गर्छु भन्ने चाहिँ कुरा जुन लहरमा उहाँले चाहिँ नि यो कुरा बोल्नुभएको छ अथवा उहाँको चाहिँ 100 बुँदामा उहाँले चाहिँ राख्नु भएको छ नि, त्यो सम्भवै छैन, सक्नुहुन्न। किन सक्नुहुन्न भन्दा पञ्चायतले पनि नसकेको।
पञ्चायतमा पनि त सोभिउ त थियो,
पञ्चायतमा विद्यार्थी सङ्गठन पनि खोल्न पाइने भयो 36 सालपछि त, सोभिउलाई हामीले चाहिँ कायम गरेर जान पाइने भयो। त्यहाँ प्रतिबन्ध, दलहरू प्रतिबन्धित थिए, राजनीति गर्न पाइने स्थिति थिएन। यस्तो हुँदा हुँदै पनि कलेजहरूमा चाहिँ नि, युनिभर्सिटीहरूमा तपाईँको चाहिँ स्कुलहरूमा त्यहाँ चाहिँ विद्यार्थी सङ्गठन खोल्थे, त्यहाँ सोभिउहरू चाहिँ खोल्दै आएको हो नि त। त्यहाँ मान्य सोभिउलाई पनि कहिले चाहिँ नि खोल्न दिने, कहिले चाहिँ नि फेरि खोज्ने आदि इत्यादि हुँदै आउँदा 36 सालपछि त त्यहाँ विद्यार्थी आन्दोलनबाट त सोभिउ त स्थापित हुँदै आयो, त्यहाँ
निर्बाध रूपमा काम गर्दै आयो त्यस पछाडि त।
निर्बाध रूपमा काम गर्दै आयो। भनिसकेपछि त आफ्नो समुदायको हितको निम्ति चाहिँ नि स्थापना भएको सोभिउ हो नि त। उसको आफ्नो त्यो वर्ग छ नि त, विद्यार्थी वर्ग छ नि, त्यो वर्गप्रति ऊ चाहिँ नि होइन केन्द्रित भएर उसले काम गर्ने हो नि त भन्दा
यो सोभिउ खारेज गरेर काउन्सिल बनाउने चाहिँ कारण के हो? के हो यो काउन्सिलको?
यो हुँदैन। यो भनेको त कस्तो भन्दाखेरि हेर्नुहोस्, एनजिओ ल्याउने हो नि त, दलहरू खारेज गरेर एनजिओबाट चलाउनु त देश भने जस्तै हो नि। तपाईँ चाहिँ एउटा काउन्सिल भन्ने छ नि, एउटा अमेरिकन युथ काउन्सिल भन्ने चर्चा तपाईँले सुन्नुभएकै छ नि, कहाँ कहाँ भएको छ त्यहाँ होइन, विभिन्न स्कुलहरूमा त बनाइराखेको भन्ने छ।
छ
त्यस्ता युथ काउन्सिलहरू भनेका ती एनजिओहरू हुन्, कुरा बुझ्नुहोस् है, एनजिओ टाइपका हुन् तिनीहरू, कहीँबाट चाहिँ नि गाइडेड छन्, कहीँबाट चाहिँ नि डोनेटेड छन् भन्दाखेरि यो चाहिँ नि विद्यार्थी सङ्गठनलाई जुन खालको चाहिँ नि अहिले आक्रमण गर्न खोजिँदैछ नि, यो सम्भव पनि छैन, यो हुन पनि दिँदैन। किनभने यो कुनै चाहिँ नि सङ्गठन भएर उसले के सेवा दियो, यो त भोलिन्टियर सङ्गठन हो विद्यार्थी सङ्गठन त, आफ्नो विचार आइडियोलोजी अनुसार चाहिँ उसले खोल्न पाउँछ, आफ्नो सक्छ, कुनै दललाई उसले समर्थन गर्न पनि पाउँछ होला होइन, तर म कुनै आइडियोलोजी यसलाई यो मन पऱ्यो भन्न पनि सक्छ, तर विद्यार्थी सङ्गठनहरू स्वतन्त्र हुन्छन्, ती चाहिँ आफ्नो स्वतन्त्र हुन्, तिनका विधानहरूमा हामी यो दलसँग आबद्ध हुन्छौँ उनीहरू भनेर कुनै कसैको पनि विधानमा छैन। दलहरूले पनि विद्यार्थी सङ्गठनहरूलाई स्वायत्तता दिनुपर्छ भन्ने अहिले मान्यता स्थापित हुँदै आएको छ। तिनलाई स्वायत्तता दिनुपर्छ, हामीले तिनलाई चाहिँ नि अङ्कुश लाउनु हुँदैन, तिनीहरू स्वतन्त्र हुन् भनेर ती जनवरीकै सङ्गठनहरूलाई पनि अहिले दलहरू विधानहरूबाट हट्दैछन् कि विधानबाटै हट्दैछन् तिनीहरू चाहिँ भनिसकेपछि अब यसलाई त बरु के हो भन्दाखेरि यसलाई अरू व्यवस्थित गरौँ। कहाँ कार्यालय दिएको छ खोल्न, कहीँ तलब दिएको छ, कहीँ केही छ विद्यार्थी सङ्गठनहरूलाई, ल कलेजहरूमा कहीँ चाहिँ कार्यालयहरू उनीहरूलाई दिएको छ, कहीँ सुविधा दिएको छ? छैन नि त, उनीहरू केही पनि छैन।
त्यस्तो त केही देखिन्न,
विद्यार्थीको हक अधिकारको निम्ति ऊ लड्ने एउटा चाहिँ संस्था हो नि त त्यो। त्यहाँ कहीँ मोनोपोली भयो भने, कहीँ चाहिँ टाइममा परीक्षा भएन भने, पढाइ भएन भने आवाज उठाउन नपाउने। हामीलाई पढाइ हाम्रो फिस तिरेका छौँ हामी, हाम्रो समयमा परीक्षा भएन, समयमा रिजल्ट निस्केन, यहाँ अनियमितता भयो भन्न पाउने कि नपाउने? त्यो मुखबुझो लगाइदिने त्यो कुरा त्यो सम्भवै छैन। त्यो भएको कारणले गर्दाखेरि अहिले जुन विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने, प्रतिबन्ध कहाँ लगाउने, कहाँ दर्ता भएको छ प्रतिबन्ध लगाउने, कहाँ कहाँ खारेज गर्नुहुन्छ, खोइ दर्ता कहाँ? सोभिको चुनावका बेलामा कलेजहरूमा माथि सङ्गठन दर्ता हुने त हो, समूह हुन्छन्, सङ्गठन हुन्छन्, त्यो त होला, जुन व्यवस्था आए पनि गर्नुपर्ने होला त्यहाँ त भने।
अरू बेला त छैन।
अनि कहाँ दर्ता भएको छ खारेज गर्नुहुन्छ कि उहाँले? उहाँले कहाँबाट त्यहाँ चाहिँ बजेट चाहिँ एलोकेट गर्नुभएको छ?
त्यहाँ व्यवस्थापन विदेशहरूमा त विदेशमा जानुहोस् तपाईँ होइन, ठुल्ठुला कन्ट्रीहरूमा हामी जाँदाखेरि, युरोपतिर जाँदाखेरि मैले पनि देखाएको छु कतिपय, त्यहाँ त विद्यार्थी सङ्गठनहरूलाई चाहिँ सरकारले नै डोनेट गरेको छ। ल आऊ तिम्रो आफ्नो वर्ग समुदायको निम्ति आफ्नो हकको निम्ति गर्ने तिमीले गर, आफ्नो काम गर त्यहाँ भनेर उसले चाहिँ के गर्छ, अरू प्रोत्साहन गर्छ त्यहाँ। हेर्नुहोस्, सरकार नपुगेको ठाउँमा त्यहाँ त प्रतिपक्ष हो नि, विद्यार्थी सङ्गठन भनेको त आफ्नै सरकार हुँदा नि विरोध गर्ने संस्था हो कि त्यो त। हामी त्यो गर्थ्यौँ कि, म त्रिभुवन विश्वविद्यालयको सोबीको सभापति भएँ, त्यति बेला चाहिँ तत्कालीन माओवादीको चाहिँ सरकार थियो, त्यति बेला पनि हामीले विरोध गर्थ्यौँ कि, हामीले कहीँ पेट्रोलियम पदार्थ बढ्यो भने हामीले विरोध गरेर सडकमा आउँथ्यौँ त्यति बेला, महँगी बढ्यो भने त्यहाँ आउँथ्यौँ हामी चाहिँ, हामी कहीँ चाहिँ नि सिमाना मेचियो भने त्यहाँ आउँथ्यौँ हामी चाहिँ विरोध गर्नको निम्ति, सरकारलाई सुनाउनको निम्ति चाहिँ हामी आबद्ध सरकार थियो नि त। त्यो हो नि त विद्यार्थी सङ्गठन एउटा प्रतिपक्षीय भूमिका निर्वाह गर्ने हो।
यो अहिले विद्यार्थी सङ्गठनहरू कमजोर भएर चाहिँ झन् यसलाई चाहिँ हटाउने भन्न खोजेको हो सरकारले।
अहिले कस्तो छ भने एउटा कुरा विद्यार्थी सङ्गठनहरूले पनि आफ्नो भूमिकालाई चाहिँ नि परिभाषालाई बदल्नु पर्ने स्थिति छ कि अहिले। अब हाम्रो पाला जस्तो हाम्रोमा हामी त पञ्चायतदेखि भूमिगत गयौँ, अझ हामीले चाहिँ माओवादी जनयुद्धमा लाउँदा त त्यति बेलाको अखिल क्रान्तिकारी प्रतिबन्ध नै गरेको थियो, हाम्रा टाउकाको मूल्य तोकेको थियो, रेड क्रस नोटिसमा हाम्रा नामहरू राखेको थियो, हामीलाई कलेजमा पढ्न जान दिन्थेन। त्यति हुँदाखेरि पनि अखिल क्रान्तिकारी कलेजमा थियो क्या। त्यति गर्दा गर्दै पनि हामी त्यहाँ थियौँ, कसैले चाहिँ नि हाम्रो आवाजहरू दबाउन पाएन क्या त्यहाँ चाहिँ भने। त्यति बेलाको भूमिका अलि राजनीतिको हाम्रो व्यवस्थासँग थियो हाम्रो। तर अहिले चाहिँ कस्तो भयो भने गणतन्त्र आइसकेपछि त व्यवस्था त आयो, हामी अब यो शैक्षिक रूपान्तरणको निम्ति हामीले त्यसलाई चाहिँ अलिकति के विद्यार्थी सङ्गठनहरूलाई पनि केन्द्रित गरेर त्यो आन्दोलनलाई त्यो परिभाषातिर हामीले लिएर जान सक्नु पर्थ्यो। अहिले त दलले काम गर्ने, दलहरूले पनि गर्ने त्यस्तै काम, सोबिउले गर्ने पनि उही काम, विद्यार्थी सङ्गठनले गर्ने पनि उही काम जस्तो भयो क्या यहाँ चाहिँ। त्यो भएको हुनाले अलिकति यसलाई परिभाषा बदलेर जाउँ। यो प्रतिपक्षीय एउटा शक्ति हो, यो शक्तिको आवाज दबाउन हुँदैन, मोनोपोली अरू बढेर जान्छ, उकुस मुकुस हुन्छ र हेर्नु यस्तै भयो भने त उकुस मुकुसले के हुन्छ भने भएन। त्यहाँ चाहिँ नि बङ्गलादेशमा अनि विद्यार्थीको आवाज सुन्ने, मागहरू नसुन्ने, कहिले पनि कति डेलिगेसन नसुन्ने गर्दाखेरि कुन हालत भयो त्यो हुन्छ नि त। त्यो भएको हुनाले विद्यार्थी सङ्गठनहरूलाई बरु व्यवस्थित गरौँ। हो उहाँले गरे, तालाबन्दी गरे, के गरे, दुनियाँ गरे भने त्यो त कानुन छ नि। गैर कानुन ढङ्गबाट कसैले चाहिँ त्यहाँ कुनै सङ्गठनले व्यक्तिले केही चाहिँ कानुन मिचेर केही काम अगाडि बढ्न गयो भने कानुनलाई नागे भने त्यसलाई कारवाही गर्ने त्यसको संरचना छ, निकाय छ नि त, त्यसलाई गर न भन्ने हाम्रो कुरा त हो कि होइन? त्यसमा त्यो गर, त्यो कसैले चाहिँ बदमासी गर्छ भने त्यसलाई गर, होइन भने त एकजनाले चाहिँ नराम्रो काम गर्यो भने सस्तै खारेज गरिदिने। ल कुनै संसदहरूले चाहिँ कति नराम्रो काम गर्नु संसदहरूले, अब संसदै चाहिँदैन भन्ने हामीले भन्ने होला। कुनै न्यायाधीशहरूले नराम्रो काम गर्नुभएको छ त्यो न्यायाधीश अदालतै चाहिँदैन भन्ने नि त्यो कुरा हो र। भन्दाखेरि विद्यार्थी सङ्गठन आवश्यक छ, बरु व्यवस्थित गरौँ। यो सरकारले त बरु विद्यार्थी सङ्गठनहरूलाई अरू मर्यादित बनाउन सिकाउने, अरू व्यवस्थित बनाउन सिकाउने, होइन, नयाँ तरिकाबाट लैजाने, यसलाई सहयोग गर्ने, सपोर्ट गर्ने। यसो गर्यो भने चाहिँ के हुन्छ भन्दा उसको आवाजहरू पनि समयमा सुनिदिने भयो भने त सरकार पनि अलिक होइन फिडब्याक पाउँछ होला नि त।
यो सरकार गठन भएकै 12 घन्टा नपुगिकन पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री लगायतका केही मान्छेहरूलाई पक्राउ धक्राउ गर्यो होइन सरकारले। अब फेरि तिनीहरू छुटे भन्ने भएर हो या त उनीहरूको त्यो पुरानो प्रवृत्तिले गर्दाखेरि अलिकति तिनीहरूले छेकबार लाउन हो, कता मोडिएर अहिले के भने नाका झिँगो बसो भनेर सुकुम्बासीकातिर कुदी हिँडेको छ, यता बरालिएको त होइन।
के भने जो हिसाबले चाहिँ हठात पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ पक्राउ गर्यो नि, हो अनुसन्धान गर्नुपर्छ, त्यसमा चाहिँ अनुसन्धान गरेर सबैलाई गर्नु पऱ्यो नि अनुसन्धान त। 23 गतेकालाई पनि गर्नु पऱ्यो, 24 गतेकालाई पनि गर्नु पऱ्यो नि अनुसन्धान त। 24 गतेलाई नियतमा एउटा वडा सदस्यको घर जलेको छ, म बस्ने तारकेश्वरमा हो काठमाडौँको।
24 गते त आयोगले देख्दै देखेन त,
24 गतेको एउटा वडा सदस्यको घर जलेको छ। किन वडा सदस्य हो एकदम पार्टीको अथवा त्यो नगरपालिकाको एउटा वडाको सदस्यको, वडा अध्यक्षको का घरहरू जलेका छन् भन्दाखेरि जसले जहाँ रिस उठेको छ त्यहीँ गरे, मनपरी गरे हुन्छ त, यही हो त तरिका। के अलिकति आन्दोलन भयो, दुई चारजना मान्छे केही हठात भयो भने अनि सबै घर जलाउँदै जाने, यही हो, यही हो, यही हो सिकाउन खोजेको, यही हो होइन नि त। 24 गतेको घटना छानबिन हुनु पर्दैन। 24 गतेको अपराधीहरूलाई चाहिँ नि पठाएर ल्याउनु पर्छ पर्दैन, ल्याउनु पर्यो नि।
त्यसलाई त ढाकछोप गरिसक्यो त, खोइ अहिलेसम्म 24 गतेको ल्याउँदैन।
हो, दुनियाँले के खोजेको छ भन्दाखेरि 23 गतेकालाई पनि अनुसन्धानमा ल्याउँ, 24 गतेकालाई पनि ल्याउँ होइन। र 23 गतेको ल्याउँदा प्रधानमन्त्री पूर्व प्रधानमन्त्री ल्याउँदाखेरि एउटा विधि होला नि त, पक्राउ पुर्जी लिने होला, पहिला चाहिँ नि बोलाउने त्यो स्तरको मान्छे होला त्यहाँ आउनुहोस्, अनुसन्धानमा सहयोग गर्नुहोस् भन्ने होला। अनुसन्धानमा सहयोग गरेन भने अनि अर्को प्रक्रिया होला त्यहाँ चाहिने होइन। अब भने यो बिजुली चम्के जस्तो चाहिँ गरेर चाहिँ नि अन्त देश चल्छ त? यसरी चल्दैन नि। अनि फेरि छुट्नुभयो, छुटेपछि अन्त कसलाई गाली गर्ने? अदालतले चाहिँ नि होइन छुटायो भन्दा अनि फेरि अब अदालतै चाहिँदैन भन्ने जस्तो चाहिँ गर्न खोजेर हुन्छ र? हुँदैन। त्यो भएको हुनाले यो चाहिँ नि उहाँहरूले एकदम के भन्छ यसलाई चाहिँ नि म्याच्योर्डनेस चाहिँ नि एउटा चाहिँ नि पैदा भइसकेको छैन। यसमा त्यहाँ राजसभाभित्र पनि छलफल चलेको छ, हेर्नुहोस् चलेको छ। उहाँ दलको बैठकमा जानुहुन्न होइन, तपाईँ होइन भन्नुहुन्छ, उहाँ संसदमा बोल्नुहुन्न।
म दलको नेता होइन कि के हो त?
देशव्यापी के गर्न खोज्नुभएको हो त्यो कुरो थाहा पाउनु पर्दैन जनताले, पारदर्शी हुनु पर्दैन। अनि त्यो अध्यादेश बारेमा चाहिँ नि त्यहाँ सरकारको निर्णयको बारेमा प्रवक्ताले भन्नुहुन्न, उता चाहिँ निर्णय भएर चाहिँ राष्ट्रपति कहाँ गएको हुन्छ। के हो यो तरिका भन्दा यसरी गुपचुप तरिकाबाट चाहिँ नि जे मुलुकलाई चाहिँ नि ड्राइभ गर्न खोजिरहनु भएको छ, यसले कुनै दुर्घटना पो लान्छ कि भन्ने यो कुरो हो। उहाँको हुटुटी छ, उहाँले गर्न खोजिराख्नु भएको छ, त्यो कुरो राम्रो हो होइन, त्यहाँ गर्नुहोस्, तपाईँले गर्नुहोस्। ठुलो चाहिँ नि अहिले ब्युरोक्रेसीमा चाहिँ नि यसको ऊ छ, भ्रष्टाचारको कुरा नियन्त्रण गर्नुहुन्छ भने तपाईँले होइन ब्युरोक्रेसीभित्र त्यहाँ सेवाग्राहीलाई चाहिँ नि एकदम परिवर्तनको अनुभूति तपाईँले दिलाउनुहोस्, त्यहाँबाट दिलाउनुहोस् न त, त्यो गर्दा राम्रो हुन्छ होइन। अब त्यस्ता संरचनाहरू छन् अथवा त्यस्ता खालका चाहिने भ्रष्टाचार नियन्त्रण गर्ने विधिहरूलाई अवलम्बन गर्नुहोस्, कारवाही गर्नुहोस्। यो हामीले चाहिँ एकदम यसमा सपोर्ट प्रतिपक्षको हिसाबले पनि हामी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हामीले सहयोग नै गर्छौँ, हामीले भनेकै छौँ। यही गणतन्त्रमा फुलेका फुलबारी हुन् भनेर भनिरहेका छौँ हामीले भने ती फुलहरू त वास्ता दिनु पऱ्यो नि त। अहिले चाहिँ सुकुम्बासीहरूको यो हो त तरिका, गर्न सकिँदैन, त्यहाँ चाहिँ लगत सङ्कलन गर्न सकिँदैन। लगत सङ्कलन गरेर ल पहिला सुकुम्बासीको लगत गरेर उनीहरूलाई सुकुम्बासीलाई तपाईँ यो घरमा सर्नुहोस् होइन भनेर चाहिँ नि सार्ने, होइन भने डोजर लाउँछु भन्ने हुन्छ नि त, सक्छ नि त। के टाइम 10 दिन 2-4 दिन एक हप्ता 10 दिन 15 दिनले के हुन्थ्यो र? सारा लगत सङ्कलन गर्न दिनु भएन, लगत सङ्कलनै गर्न दिनु भएन भने एउटा कुरा हुन्थ्यो। लगत सङ्कलन गरेर र वास्तविक सुकुम्बासी पनि छन् नि त्यहाँ त। हेर्नुहोस्, केही चाहिँ बाहिर मिडियामा के ल्याइयो छ भने अब केही गैर सुकुम्बासीहरू पनि छन् भन्ने पनि आयो होलान्, त्यस्तो होला। तर त्यसको नाममा चाहिँ यत्रा चाहिँ नि सुकुम्बासीहरूको व्यवस्थापन एउटा हेर्नुहोस्, एउटा सानो कोठो सर्न त हामीलाई कति गाह्रो पर्छ। एउटा कोठो हामीले काठमाडौँबाट अर्को ठाउँमा हामीले पढ्न आउँदाखेरि हामी जुन बस्छौँ हामी ती सार कति तौर तरिका पुऱ्याएर के गर्नुपर्छ, गाडी ल्याउनुपर्छ, लानुपर्छ, बोक्नुपर्छ, राख्नुपर्छ, त्यहाँ मेजरमेन्ट गर्नुपर्छ, कार्पेट नाम्नुपर्छ, कति हुन्छ भन्नु त।
यहाँ त भत्काएर लथालिङ्ग पारेर खेदिएको छ,
आज जसो बेलुका चाहिँ मार्किङ गरेर भोलिपल्ट ती कहाँ जाने ती बच्चा, तिनको के होला? तिनको चाहिँ स्कुल त्यहाँ छ, अहिले कहाँ पढ्ने हो तिनको व्यवस्थापन गर्नु पर्दैन। तिनको औषधि मूल्यको कुरा आउँछ, सुत्केरीहरू त्यहाँ छन्, स्कुल छुटिसक्यो।
स्कुल छुटिसक्यो।
मनोविज्ञानको कुरा हुन्छ नि यहाँ त, मनोविज्ञानको कुरा हुन्छ हुँदैन भन्दा मुख्यतः चाहिँ मान्छेलाई चाहिँ न्याय दिनु पऱ्यो नि त। हो, त्यहाँ चाहिँ कोही चाहिँ नि होइन गैर सुकुम्बासी हुनुहुन्छ भने उहाँहरूलाई कानुन दायरामा ल्याउने हटाउने गर्नु। तर वास्तवमा कोही हुँदाहुँदै चाहिँ नि त्यहाँ गएर खोलाका असार साउनका भेलमा चाहिँ नि खोलातिर बस्दैन कि
तर कतिले त त्यहाँ डेरा बनाएर कोठा सोठा बनाएर भाडा पनि लगाएको भन्ने कुरा।
तपाईँ कल्पना हो त्यस्तोलाई त के हो त्यो त्यही भएर त लगत लिनु पऱ्यो। त्यस्तालाई चाहिँ नि अब भयो होइन उ गर्न दिनु भएन। ती चाहिँ नि कुरा चाहिँ नि हो नि। वास्तविक सुकुम्बासीहरूलाई चाहिँ नि हामीले त्यसमा स्क्रोलिङ गरेर तपाईँ चाहिँ नि उनीहरूको व्यवस्थापन गर्ने कुरा हुन्छ कि त्यहाँ गएर बस्न दिएर मात्रै हुने, उनको औषधि मुलाको कुरा छ, खानेकुराको कुरा छ होइन भने बाबुराम भट्टराईले माओवादीको सरकार हुँदाखेरि घर बनाएर आएर त्यहाँ भत्काउन आएको हो कि? तपाईँको इचङ्गुनारमा घर त्यत्रो अपार्टमेन्टहरू बनाएर तपाईँ चाहिँ नि यो हिमाल सिमेन्ट कारखाना थियो, उद्योग थियो, त्यो चाहिँ नि त्यहाँ सोभारमा त्यो बिल्डिङ भत्किसकेको थिएन, भत्काइएको थिएन, त्यहाँ चाहिँ बस्ने व्यवस्था मिलाएर ल आउनुहोस् तपाईँहरू त्यहाँ जाउँ भन्दाखेरि पनि त्यहाँ नभएको यिनै कोही दलहरू भए होइन, अरू नागरिक समाजका मान्छेहरू चाहिँ मानवाधिकारवादीहरूले पनि यसरी कहाँ हुन्छ भन्ने चाहिँ कुरा आयो, सकिएन नि त, भएन नि त। कोसिस त हामीले गरेका हौँ त्यहाँ, नगरेको होइन।
त त्यो बेला जान मानेनन्, अहिले त प्रतिरोध पनि गरेनन् नि
अब भोट जति सबै त्यहीँ हाले, अब गुहार पनि पाएनन् अहिले। हुन्छ नि त। अब छाती थाप्छु भनेर भन्नुभएको थियो रवि लामिछानेजीले, त्यहाँ कोही डोजर आयो भने छाती थाप्छु भनेपछि त ए हामीलाई जग्गा त यसैले दिन्छ भन्ने भयो होला नि त त्यहाँ त्यति बेला त होइन भन्दा त्यो त कस्तो गुहार पनि पाउनु भएन क्या अहिले, समस्या त्यस्तो भयो, त्यस्तो स्थिति छ त्यहाँ चाहिँ होइन भन्दा विश्वासघात भयो सुकुम्बासीहरूलाई।
नेताले, होइन?
हेर्नुहोस्,
एक थरी के भयो, के पनि भन्छन् अहिले भने यो चाहिँ एक त गरिब थिए, अनि गरिबै भएर खोलाको डिलमा आएर बसे होइन, या त यस्तो ऐलानी जग्गाहरू खोजे जो चाहिँ महानगरको नगरको जग्गाहरूमा आएर बसे। धनी नै भएको भए त किन बस्थे र, सुनकै डल्ला लिएर बस्थे होला, सरकारमै जुझ्न जान्थे होला, सांसदै बन्थे होला। अब ती गरिबलाई झन् गरिब बनाए, अब धनी बन्न नदिने गरिब बनाउने अभियान हो सरकारको पनि भन्छन् नि एक थरी।
यो वर्गीय दृष्टिको कुरा हो यो। हेर्नुहोस्, यो हुँदै राख्छ, वर्ग हुन्छ नि एउटा। अब समृद्धि कसरी हासिल गर्ने भन्ने बारेमा दुईवटा चाहिँ नि आइडियोलोजी छन् क्या। समृद्धि हासिल गर्ने भने एउटा चाहिँ बाटो घाटो बनायो भने समृद्धि हुन्छ, एयरपोर्टै एयरपोर्ट बनाउने भने समृद्धि हुन्छ कि भन्ने एउटा फिलोसफी छ होइन त समृद्धिको। अर्को फिलोसफी छ कि त्यो समृद्धिमा सामाजिक न्याय मिसिनुपर्छ, सामाजिक न्यायसहितको समृद्धि हुनुपर्छ। तपाईँको चाहिँ नि एयरपोर्टै एयरपोर्ट बनाएर समय जनता खुसी हुन्छन् त, न त्यो चढ्न सक्छन्, मोटर बाटो बनाएर मोटर बाटो चढ्न सक्ने हैसियत हुन भएका हुन्छन्, को गुड्छ मोटरमा बाटोमा थाहा छैन, त्यहाँका मान्छे खान नपाएर औषधि नपाएर सिटामोल खान नपाएर मरे खान, शिक्षा नपाएर चाहिँ नि झगडिएका छन् भने विकास पनि गर्नुपर्छ, तर सामाजिक न्याय हुँदै होइन, उसलाई रोजगारीको कुरा, उसको घरमा चाहिँ चुलो बलेको छ कि छैन, त्यहाँ हेर्नु उसका बालबच्चाहरूले शिक्षा दीक्षा पाएका छन् कि छैनन्, यो हेर्दै विकास अगाडि बढाउने हो। हेर्नुहोस्, त्यो भएको भने बालनको के एउटा समृद्धिको कुरा, एकहोरो समृद्धि मात्रै हो, त्यो पुँजीवादी समृद्धि हो, त्यो चाहिँ त्यो समाजवादी समृद्धि होइन। त्यो
सरकारका पुँजी त देखियो त, सबै त गोल्डेन रहेछन् नि त होइन?
रहेछन् ती दुनियाँलाई गाली गरेर आएका यी के भयो कसो भयो भने आफ्नो के भयो भन्दाखेरि गुपचुप छैन, चुपचाप छ नि।
होइन, हिजो त काङ्ग्रेस एमाले माओवादीकै सरकारमा बसेका बाउहरूका तिनैका नेपोबेबी होइनन् आजका मन्त्रीहरू।
हो त, हो उनीका त हुन् भन्दा उनके मेरो बाबुबाजेले कमाइदिएको थिए, यहाँ एउटा सामान्य सुब्बा एउटा अधिकृत छ भने उसको छोरो छ भने यत्र यत्र सुन हुन्छन्, उसको उनको गर्नु पऱ्यो।
जाँचबुझ त तिनीहरूको पनि हुन्छ होला नि।
ल धेरै उद्योगपति छ, उसले धेरै ट्याक्स तिरेको छ भने त्यहाँ कमायो के गर्यो भन्ने सकिन्थ्यो होला। भन्दा एउटा सामान्य कर्मचारीहरूको छोराछोरीहरू जुन अहिले मन्त्री छन् उनले होइन मेरो बाबुबाजेको हो भन्ने, कसैले चाहिँ नि अब कहाँ घुस खान्छन्, यत्रो सम्पत्ति भएकाले घुसै खाँदैनन् भन्ने छ नि। त्यहाँ चाहिँ नि भाष्य बनाउनु जसरी खोजिएको छ नि, यो कुराले चाहिँ नि ठिक ठाउँमा यो मुलुकलाई लाँदैन, झन् यसले चाहिँ नि प्रतिशोधको भावना जनतामा आउन सक्छ।
यहाँनिर एउटा कुरो हेर्न, जस्तो यहाँनिर हेर्नुहोस् त, काङ्ग्रेसबाट 60-65 जना मान्छे गए रासोपामा होइन, एमालेबाट लगभग 22-25 जना मान्छे गए जो चुनावै लडेका छन्, माओवादीबाट नि 17देखि 20 जना मान्छे गए भनेको छ।
गए
अनि ती मान्छेहरूको कोही चुनाव लडे कोही लडेनन्। अब जो चुनाव लडेका छन् ती मान्छेहरूको के देखियो त भन्दाखेरि सुनकै डल्ला सुनकै महल होइन, अरबौँ खरबौँको सम्पत्ति देखियो भनेपछि हिजो उनीहरूका बाउले भ्रष्टाचार गरेनन् भन्न सकिन्छ?
गरे
आज उनीहरू चाहिँ भ्रष्टाचारबाट मुक्त छन् त, उनीहरूलाई पनि छानबिन गर्ने हो भने त उनी पनि पर्लान् नि त।
छैन छैन, उनी पनि छानबिन गर्नुपर्छ, छानबिनको दायरामा सबै आउनुपर्छ। त्यहाँ चाहिँ नि त्यहाँ कस्तो त्यहाँ गयो भने दुधले नुहाउने, रासोपामा गयो घन्टीमा गयो भने दुधले नुहाइदिने होइन। अनि चाहिँ नि अरू अरू दलहरू छन् होइन, यहाँ स्थापित दलहरू छन् भने यिनलाई चाहिँ नि जुन खालको चाहिँ नि भाष्य बनाउन खोजिएको छ, राक्षसीकरण गर्न जुन खोजिएको छ, यो चाहिँ नि ठिक ठाउँमा चाहिँ नि पुग्दैन। त्यो भएको हुनाले अब यसमा जनताले अहिले हेरिरहेको छ, वेट एन्ड सीमा छ कि
अर्को एउटा कुरो पनि आएको छ, जस्तो अब चाहिँ त्यो बालेनको डोजर चाहिँ रासोपाको नेताको घर पुग्यो अरे अनि रोकियो अरे। जस्तो मनिष झाले भने अब डोजर चल्दैन भने होइन, डोजर चल्दैन भन्दै गर्दाखेरि यही नजिकै छ युएन पार्कनेरी एउटा हाइड्रो पावर चाहिँ सांसदको घर रहेछ त, त्यो गएन होइन।
भने त्यो खोइ त त्यहाँ पुग्दाखेरि रोकियो, त्यहाँ
खोला किनार किनारमा पनि सांसदहरूले घर बनाएका छन्, तिनीहरूमा त बालेनको डोजर गएन भनेपछि बालेनमा पनि कतै अब काखा र पाखा हो।
काखा र पाखा त त्यसै देखिन्छ नि, त्यसै देखिन्छ नि। यो त तपाईँको यहाँ अझ खोज्दै जाने हो भने अझ पत्रकारहरूले वास्तवमा उनीहरूले आँटेर बाहिर विषयवस्तु ल्याउने हो भने त यहाँ त भयावह छ कि चिज त, कुरा बुझ्नुहोस् न, धेरै ठुलो चाहिँ नि यहाँ चाहिँ नि समस्याहरू छन् यहाँ। त्यो भएको कारणले गर्दाखेरि यो कुरा आउँछ। अझ बालेनले चाहिँ नि जसरी चाहिँ नि अहिले रोक्नुभयो नि, अहिले रोक्नुभयो, अब अहिलेका कुराहरू आएछन् यहाँ, सांसदहरूका घरहरूको बाहिरको कुरा पनि यहाँ आइरहेछ भनिसकेपछि यसका परिभाषा बदल्न खोज्ने जुन खालको चाहिँ नि अहिले चाहिँ त काखा र पाखा जस्तो चाहिँ नि देखिन आयो।
जस्तो हिजो एउटा अस्ति एउटा अध्यादेश जुन
अथवा त्यो हाइड्रो पार्कको त्यहाँ स्कुल भत्केन, मेरै चाहिँ नि क्षेत्रमा त्यहाँ एउटा स्कुल थियो, आधारभूत स्कुल, सरकारी स्कुल बालाजुको, त्यहाँ चाहिँ नि स्कुल भत्काइयो भने स्कुल किन भत्काउनु पर्छ? ल अरू त भने त्यसले बाटो पनि छेकेको थिएन हेर्नु त्यो स्कुलले भने, सुकुमारी बस्तीमा एउटा स्कुल थियो भने ती बच्चा बच्चीहरू कहीँ डेरा गरेर बस्यो भने त्यहाँ पढ्थ्यो होला नि त, त्यो स्कुल किन भत्काइयो त भन्दा त्यो हाइड्रो पार्क किन भत्काइएन, त्यो स्कुल किन भत्काइयो बालाजुमा माछा पोखरीमा।
त्यहाँ त सबैतिरको बच्चा पढ्थे,
युएन पार्कको हाइड्रो पार्क किन भत्काइएन? यहीँबाट थाहा भइहाल्छ नि। हाइड्रोको अफिस किन भत्काइएन त्यहाँ चाहिँ?
भनेपछि अहिले जुन कामहरू गर्दै गएको छ सरकारले, यो काम चाहिँ बरालिए जस्तो देखिएको हो।
अवश्य पनि योमा के छ, मैले मनोगत भनिरहेको छु नि, यसमा मनोगत हिसाब, मनोगत प्रवृत्ति भनेको चाहिँ नि एकदम आफूले जे गर्यो त्यो सही, द्वन्द्ववादी नहुने कि होइन, चिजलाई चाहिँ नि फरक तरिकाबाट हेर्न नसक्ने खालको जुन प्रवृत्ति हुन्छ त्यो प्रवृत्ति हाबी हुँदै जाँदैछ। त्यो प्रवृत्ति हाबी हुँदै गयो भने मुलुक दुर्घटनामा पुग्छ। हेर्नुहोस्,
तर एउटा भन्नु न, जस्तो राजसभाभित्र अहिले मेलमिलाप गरेर पुराना जसले भ्रष्टाचार गरे, जसले नातावाद कृपावाद गरे, जसले यो मुलुकलाई चाहिँ विकास हुन दिएनन्, त्यस्ता मान्छेहरू छानी छानी कारवाही गर्नुपर्ने ठाउँमा, विधि र प्रक्रिया पुर्याएर कारवाही गर्नुपर्ने ठाउँमा सरकार यता अल्मलिनु भनेको त सरकारले आफ्नो काम नगर्नु होइन।
सरकारले पहिला के हुनुपर्छ भने रोजगारी कसरी सिर्जना गर्ने, उत्पादन कसरी बढाउने, शिक्षालाई कसरी, स्वास्थ्यलाई कसरी चाहिँ नि मौलिक अधिकारमा स्थापित छ। हामीले लडेर संविधानमा त लेखेको छौँ नि मौलिक अधिकार भनेर, उसले बनाउनु पर्दैन क्या त्यो संविधानमा मौलिक अधिकार भन्न शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकार भन्नुभयो। यही अनुसार काम गरेर ल तिमीले यहाँ पढ, तिमी यहाँ बस, तिमीले रोजगारी देऊ। एउटा सुकुम्बासीलाई तिम्रो रोजगारी यहाँ हो भने सुकुम्बासी हुन्छ र? यहाँ हजुरबा सुकुम्बासी, बाउ सुकुम्बासी, छोरा सुकुम्बासी, नाति सुकुम्बासी त हुनु पर्दैन नि त। एउटा पुस्तालाई, तिम्रो परिवारलाई यहाँ रोजगारी गर, तिमी सुकुम्बासी होइन बाबु, लगत कट्टा हुन्छ तिम्रो चाहिँ भनेर रोजगारीको व्यवस्था गरिदिए पनि त हुन्छ भन्दा त्यतातर्फ ध्यान छैन सरकार छ त। कहीँ कसैले चाहिँ रोजगारी पाएको छ अहिले? कसैको चाहिँ उत्पादन बढाउने काम भएको छ यहाँ? महँगी घटेको छ यहाँ? झन् बढेको छ। एउटा पेट्रोलियम पदार्थ बढेको एउटा न्यु बाहनामा चाहिँ 10 टाइम्स चाहिँ हरेक वस्तुहरूमा चाहिँ महँगी बढायो। यसको कन्ट्रोल कसले गर्ने?
तर यो सबैको जस अब जस्ता अब एक वर्ष पछाडि चुनाव आउँदैछ, स्थानीय चुनाव, प्रदेशको चुनाव होइन, त्यसमा त अनि भागीदार होला नि त। जस्तो सरकारको कामका कारणले गर्दा, काम कारबाहीले गर्दा जनताले फेरि भोट नदिने अवस्था, दण्डित गर्ने दिन त आउँछ नि।
त्यो आउँछ, अवश्य आउँछ, त्यो अवश्य आउँछ। किनभने आशा धेरै छ कि यो सरकारले, यसले धेरै सपना बाँडेको छ कि। माओवादीले त एउटा राजनीतिक सपना बढी बाँडेको हो, राजनीतिक सपना हो नि त। हामीले व्यवस्था बदल्छौँ, राजतन्त्रको बादशाहबाटलाई हामीले घोडाबाट खसाल्छौँ, हामीले जनताले निर्वाचित संविधान सभाबाटै नै संविधान बनाउँछौँ हामीले भनेको हो नि त। हामीले भनेको काम त पुरा गऱ्यौँ नि, हामीले राजनीतिक काम त हामीले सबै पुरा गऱ्यौँ होइन। हामीले चाहिँ समावेशी समानुपातिको कुरा अहिले गऱ्यौँ हो।
आर्थिक क्षेत्र बदल्न सक्नु भएन,
हामीले के भने त्यो मौका पाएनौँ नि, मौका पाएनौँ, अलिकति हामी अल्मलियौँ पनि, त्यो कुरा हो। अल्मलिएको जनता थाहा
यो नेतृत्वको बेमेलले अलिकति समस्या पारेको थियो त्यो बेला।
हो। त्यो बेलामा कस्तो चाहिँ भन्दाखेरि सरकारमा गएर मात्रै सबै कुराको हल दिन सकिन्छ भन्ने पनि लाग्यो होला नेतृत्वलाई। त्यहाँ गएपछि हामी हो कोसिस त पछिल्लो अवस्थामा हुँदै थियो, फेरि टिक्न दिँदैन नि त, दिएन नि त होइन। रातारात चाहिँ सरकार ढाल्न पर्ने स्थिति कसरी आयो त? किन ढालेको भन्ने जनतालाई थाहा पनि नपाउने यस्तो भयो नि त भन्दा त्यो मान्छे दिगदार भए, एकातिर दलहरूप्रति दिगदार भए। माओवादी पछिल्लो अवस्थामा माओवादीका अध्यक्ष तत्कालीन जो अध्यक्ष प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले कोसिस त उहाँले प्रधानमन्त्री हुँदाखेरि गर्न खोज्नु भएको थियो, तर जुन चाहिँ नि नम्बर छ संसदमा त्यसले चाहिँ नि होइन त्यो सुख पाउनेवाला थिएन क्या, त्यो गर्न पाउनेवाला थिएन त्यहाँ चाहिँ नि भन्दा अहिले त एकदम चाहिँ एकदम एब्सोल्युट चाहिँ झन्डै दुई तिहाईको चाहिँ सरकार छ, किन हतारिनु पर्यो? प्रक्रिया पुऱ्याएर मिलाएर कानुन सम्मत गरौँ न त। मान्छेले अहिले चाहिँ विरोध गरेर कसैले पनि च्यालेन्ज गरेको छैन कि बाल्य सरकारलाई, कुनै कर्मचारी च्यालेन्ज गरेको छैन कि अहिले
हेरिरहेका छन् सरकार के गर्छ भनेर।
हेरेर के गर्छ भन्ने चाहिँ कुरा छ। यसरी अल्मलियो भने त फेरि चाहिँ ए यसले त यस्तै रहेछ भन्ने चाहिँ जान्छ। त्यो भएको कारणले गर्दाखेरि पहिला उत्पादनमा जोड दिउँ, रोजगारीको अवसरहरू सिर्जना गरौँ, शिक्षा र स्वास्थ्यमा चाहिँ नि कसरी सहजीकरण गर्न सकिन्छ त्यहाँ गरौँ, यो काम गरौँ न। सुकुम्बासीलाई त अनि दोस्रो चरणमा हो नि त सुकुम्बासीलाई हटाउने, तिम्रो व्यवस्था यहाँ छ भनेर भन्ने हो नि त, तिमी जाऊ, तिमीलाई रोज सबै सुकुम्बासी लगत लिएर चाहिँ नि आऊ, रोजगारी खोले आएको छ यहाँ आऊ, आएन भने किन गएन भने धपाइदिनु त, दुनियाँलाई थाहा दिएर गरे पनि त हुन्छ नि त, चित्त बुझाउँथे होला नि त्यहाँ पनि भन्दाखेरि यो चाहिँ नि गर्ने काम एकातिर थियो भने अलिकति यो अलिक प्रचारवादी जस्तो चाहिँ नि पनि हुन आयो। मैले भने समृद्धि, पुँजीवादी समृद्धि कस्तो हुन्छ भने अब यसमा फुलबारी टन्न फुलबारी रोपिदिएपछि यसमा ओहो भन्ने हुन्छ, मान्छेले रोजगारी पाएको छैन, शिक्षा स्वास्थ्य पाएको छैन, उत्पादन बढेको छैन, महँगी बढेको छ, त्यहाँ फुल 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 त फुल्ला, तर अब हाम्रो नेपालीहरू यस्तै छ कि ओहो जे गरे पनि ठिक भन्ने पनि छन् नि यहाँ अहिले। त्यो यो प्रवृत्ति चाहिँ जे गरे पनि ठिक छ भन्ने चाहिँ छ नि। सिक्किममा चाहिँ नि ल्यान्डुप दोर्जेले त्यही एब्सोल्युट पाए होइन, दुई तिहाई पाएन नि त, बढी पाएन नि त्यसले, 98% जति मत पाएको थिएन त्यति।
तर अलिकति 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 प्रसङ्ग बदलौँ। जस्तो समाजवाद उन्मुख संविधान बनाउनेहरू अहिले 20-25वटा चिरामा विभाजित छन् होइन? जस्तो 17-18 कि 20-22वटा त तपाईँहरूले बटुलेर बनाउनु भएछ होइन नेपाली कम्युनिस्ट। अब के नेपालका सबै वामपन्थीहरू एक ठाउँ बनेर एउटा दल बनेर अगाडि बढ्ने कुराहरू पनि बाहिर आएका छन्, सम्भव छ?
अवश्य यो अनिवार्य आवश्यकता छ। अहिले भोट कसका घटेका हुन्? पुँजीवादीका घटेका हुन् कि कम्युनिस्टका घटेका हुन्, समाजवादीका घटेका हुन्? हेरौँ न यहाँ चाहिँ हामीले अहिले पक्कै पनि समाजवादीहरूका भोट घटेका छन्, पुँजीवादीहरूका भोट बढेका छन्, जुनसुकै कोणबाट हेर्दाखेरि भन्दा धक्का कसलाई लाग्छ? वामपन्थीहरूलाई लाग्छ कि लाग्छ छैन? लाग्छ नि त। अहिले मान्छे भन यो पनि होला, काङ्ग्रेस होला भन्ला, अर्को कोही होला भन्ला, तर होइन, अन्तत आइडियोलोजीबाट हेर्ने हो भने, तपाईँले वर्गीय दृष्टिकोणबाट हेर्ने हो भने पुँजीवादीहरूका भोट घटेका छैनन्, घटेनन्,
बढेर गए।
बढेर गए। त्यो वर्गले पनि त्यहाँ हाल्यो, भोट हाल्यो होइन, श्रमजीवी वर्गले पनि भोट चाहिँ त्यहीँ हाल्यो, जानेर नजानेर हाल्यो। भन्दाखेरि अब वामपन्थीहरूले आफ्नो कुन वर्गको प्रतिनिधित्व गर्ने हो त्यो स्पष्ट हुनु जरुरी छ। हुन्छ नि, कुन वर्गको तपाईँले गर्ने, कहाँ लान खोजेको होस्, सामाजिक न्याय भनेको के हो, पहिला हामीले कसरी समृद्धि हासिल गर्ने हो, यी कुराहरू चाहिँ के हुनुपर्छ, पहिला दृष्टिकोण, विश्व दृष्टिकोण चाहिँ एउटा क्लियर हुन जरुरी छ र अनि छरिएर रहेका वामपन्थीहरू एक हुन जरुरी छ। आउनुहोस् भन, यो सरकारले गरेका राम्रा राम्रा कामलाई सपोर्ट गर्ने हो, गलत छ भने यसलाई चाहिँ नि होइन डटेर मुकाबिला गर्ने हो।
यो वामपन्थीहरू एक ठाउँ बस्न नसक्ने चाहिँ कारण के हो?
यही त छ समस्या। अब चेतेका छन्, अब त्यो एउटा परिस्थितिले पनि त्यहाँ पनि ल्याउँछ कि भन्दा अहिले फेरि वामपन्थीहरू पनि त्यो चोचोमुचो मिलाएर टाउकाहरू मिलेर हुनेवाला पनि छैन कि फेरि, त्यसरी कोही मान्नेवाला छैन कि। त्यहाँ के हुनु पर्यो भन्दाखेरि नयाँ एउटा चाहिँ नि मुलुकलाई कता लान लैजाने हो र कुन वर्गको प्रतिनिधित्व गर्ने हो आफूले, हुन्छ नि, श्रमजीवी वर्गहरूको होइन, मध्यम वर्ग भनौँ न, पुँजीपति राष्ट्रिय पुँजीपति वर्गहरूको गर्ने हो कि अहिले दलाल पुँजीवादलाई पक्षपोषण गर्दै जाने हो, यही भयो नि त। भन्दाखेरि तपाईँको चाहिँ हामी राष्ट्रिय पुँजीको विकास गर्ने भन्ने हुन्छ। अब व्यवहारमा आउँदाखेरि के भने दलाल पुँजीलाई नै पक्षपोषण हुन्छ।
भने यहाँ समाजले हेर्दा के देखेको थियो भने पहिले नेकपा एमाले कम्युनिस्ट भनेर आइरहेको थियो, काङ्ग्रेस कम्युनिस्टको बिचमा प्रतिस्पर्धा थियो भने पछाडि माओवादी आइसकेपछि जङ्गलबाट आएर यहाँ चाहिँ ब्यालेटबाट निक्लिन थालेपछि त अब ओरिजिनल कम्युनिस्ट आयो, अब समाजवाद उन्मुख संविधान पनि बन्यो, अब आर्थिक क्रान्ति हुन्छ देशमा भनेर आश पनि गरे होइन। हिजो तपाईँहरू जङ्गलमा हुँदा भाटे कारवाही पनि गरिरहेको थियो, त्यसले राम्रो पनि सुधार गरेको थियो, तर फेरि काम गर्न थालेपछि त्यो एमाले र काङ्ग्रेसभन्दा पनि बिग्रिएर गयो,
हो, मैले के भन्छु भने त्यही त, हामी जब संविधान बनाउँदाखेरि त हामी निहुरेर, हामी चाहिँ दबिएर पनि हामी चाहिँ त्यहाँ बनाउनै पर्थ्यो, किनभने त्यसलाई यो व्यवस्थालाई संस्थागत गर्नुपर्ने थियो। बनिसकेपछि चाहिँ नि अलिकति चाहिँ नि प्रतिपक्षी भूमिकामा आउनु पर्थ्यो तत्कालीन माओवादीहरू। तपाईँको कस्तो भयो भन्दाखेरि अनि सरकारमा आउने, फेरि हट्ने, सरकार बनाउने, त्यही त देखे जनताले, भयो पनि त्यही भयो।
चाकाचुली मात्रै खेले,
त्यो हुँदाखेरि चाहिँ के भयो भने मान्छेले एउटै बास्केटमा हाले, माओवादीलाई पनि काङ्ग्रेस एमालेकै बास्केटभित्र हालिदियो। अहिले चुनावमा पनि त्यही हो, हामी होइनौँ है त्यो बास्केटबाट हामी भिन्न हौँ भन्न पनि भएन। भन्दा जनताले के बुझ्यो, हामीले के गर्यौँ भन्दा पनि जनताले के बुझ्यो भन्ने प्रधान कुरो रहेछ नि त। जनताले एउटै हो भन्ने बुद्धि हो क्या त्यहाँ चाहिँ, भने त्यो हामीले बुझाउन सकेनौँ एउटा, र व्यवहारमा पनि त्यस्तै देखिँदै आयो र मौका पनि त पाएन। फेरि एब्सोल्युट त्यस्तो बहुमत जस्तो पाएको अर्कै पनि हुन्थ्यो होला त्यहाँ, दिए त यसले संविधान बनाएको भने दिए त दिएन नि त। अब 74 सालमा भएको थियो नि, संविधान बनाएको थियो 72मा, 74मा चाहिँ वामपन्थीहरूको चाहिँ नि कार्यगत एकता भएको थियो, त्यहाँ चाहिँ नि एब्सोल्युट बहुमत भएको थियो। त्यो बेलामा गर्न मौका आयो नि।
आफै आफै फुटे।
64मा माओवादी, तत्कालीन माओवादीले चाहिँ मौका आयो, आफै फुटेर 70मा कमजोर बने। तपाईँको चाहिँ 74मा वामपन्थीहरूलाई चाहिँ नि होइन मौका आयो, होइन एकता भयो, दुईवटा कम्युनिस्ट पार्टीहरूको एकता भयो, मान्छेहरूले त्यसलाई अनुमोदन गरे, चुनावबाट अनुमोदन गरे नि। अहिलेको भोटभन्दा त बढ्ता हो त्यति बेला त। अहिले रासोपाले ल्याएको भन्दा पनि अझ राम्रो महत्त्व थियो त्यति बेला हेर्दा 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 हेर्नुहोस् भने। अनि झन्डै त्यति बेला हाम्रो दुई तिहाई हो त्यही दुईवटा सदनमा एउटा।
एक थरी पुँजीवादको वकालत गर्नेहरू आलोचकहरू के भन्छन् भने छिमेकी देश इन्डियामा पनि अब वामपन्थी दलहरू ढले, अब सकिए होइन, निमिट्यान नै भए, अब अहिलेको चुनावले पनि निमिट्यान नै बनायो भनेपछि अब नेपालमा पनि वामपन्थी दलहरूको चाहिँ अब अवस्था रहेन पनि भन्छन्।
अब के हो भने यसलाई सृजनशील हिसाबले हामीले यसलाई रूपान्तरित गर्न सकेनौँ भने र हरेक सङ्गठनमा, विचारमा, तपाईँको कार्यशैलीमा हामीले यसलाई चाहिँ नि नयाँ हामीले चाहिँ नि बनाउन सकेनौँ भने हुने त्यही हो। कुरा बुझ्नु नि, एकता भएर मात्रै पनि पुग्दैन। हामीले यसलाई हामीले के चाहिँ नयाँ रूपान्तरित हुनु पऱ्यो, हामीले विकास गर्नु पऱ्यो कि हामीले हरेक कुरामा हामीले विकास गरेर जानु पऱ्यो। अहिलेको टेक्नोलोजीलाई आत्मसात गर्दै लिएर जानु पऱ्यो, अहिलेका मनोविज्ञानहरूलाई क्याच गर्नु पऱ्यो। सबै टाउका मिलेर जोडिएर मात्रै पनि हुनेवाला पनि केही छैन, कसैले अहिले पताउनेवाला छैन। त्यो भएको भने हामीले लिडरहरूलाई पनि के भनेका छौँ भने तपाईँहरू होइन, तपाईँहरू हामीले त केही गरेका छैनौँ, गरेका भन्न मात्रै भएन, दुनियाँले त्यो कुरो चाहिँ नि एक्सेप्ट गरेन नि त। त्यो भएको हुनाले अहिले सबै कुरामा, सङ्गठनमा, विचारमा, नेतृत्वमा, हरेक कुराहरूमा, कार्यशैलीमा हामी चाहिँ नयाँ हामीले चाहिँ नि हामी भयौँ है भन्ने एउटा सन्देश लिएर मात्रै हामी जनताको बिचमा जानुपर्ने हुन्छ भनेर हामीले जुन खालको त्यहाँ छलफलहरू हामीले गरिरहेका छौँ। दलहरू बिचमा पनि अलिअलि छलफल भएको छन्। अहिले घटेका वामपन्थीहरूका मत चाहिँ नि अहिले कमजोर भएको, पुँजीवादीहरूका मत चाहिँ नि कमजोर भएको छैनन् अहिले, जे भने पनि यता र उता हुन्छन् ती चाहिँ। त्यो भएको कारणले गर्दाखेरि यसमा चिन्ता यहाँ हो। त्यो भएको हुनाले वामपन्थीहरूको एकता ध्रुवीकरण कसरी हुन्छ, यसलाई चाहिँ सोच विचार गरिकन हुन्छ। मेरा गोरुको 12 टक्का कसैले भनेर सिद्धिने काम गर्न हुँदैन। तर फेरि बामपन्थी मत फेरि सम्हालिएर जाने भने छन् कि छैनन् त भन्दाखेरि त्यो छन्, फेरि फेरि त फर्केर आउँछ।
हामी अन्तिमतिर आएका छौँ। जस्तो अहिले यो सरकारले एउटा प्रेस नोट चिनलाई पनि भारतलाई पनि पठायो होइन, हाम्रो लिम्पियाधुरा, लिपुलेख होइन, कालापानी हाम्रो क्षेत्र हो, त्यो हाम्रो भूभाग हो। हाम्रो चाहिँ 1618देखिको सुगौलीमा सन्धिदेखि अहिलेसम्मको कुरा नेपाल सरकारले आफ्नो राख्दै आएको छ। चुच्चे नक्सा भनेर पछिल्लो चरणमा त चर्चाकै छ। हामीले यसलाई कुन तरिकाले हाम्रो हो र भारत र चिनले पनि ल यो नेपालसँग मध्यस्थता गर्नुपर्छ भन्ने सरकारले पनि गर्नुपर्ला आफ्नो ठाउँमा होइन, हामी आफूले पनि हाम्रो देशको लागि चासो राख्छौँ। यो समस्याको समाधान तपाईँले कसरी देख्नु भएको छ?
अब यसमा के छ भने प्रेस नोट त पहिला पनि जारी हुने गर्थे, प्रेस नोटको औपचारिकता हुन्छ नि त, त्यसलाई पहिला पनि जारी हुने गर्थ्यो, भएकै हो, विरोध पनि गराएको हो। तर यसलाई चाहिँ नि अब निर्णायक ठाउँमा चाहिँ नि अब बालेनजी अब भारत भ्रमणमा जानुभयो भने होइन, त्यहाँ आफ्ना एजेन्डाहरू राख्दाखेरि प्रष्ट रूपमा त्यो राख्नु पऱ्यो। अब हुन्छ नि त, यो हाम्रो, हामी छोड्दैनौँ त्यहाँ चाहिँ नि भन्ने खालको चाहिँ स्पष्ट त्यो चाहिँ नि रूपमा उहाँले चाहिँ राख्न सक्नुपर्छ। र चाइनासँग पनि डिल गर्न सक्नु पऱ्यो। चाइनाले पनि यसमा चाहिँ यो हाम्रो है, हाम्रो चाहिँ सरोकारको विषयवस्तु हो, तपाईँहरूले यसलाई चाहिँ तपाईँको र भारतको मामलाको विषयवस्तु मात्रै होइन भन्ने खालको चाहिँबाट उसलाई अनुभूत उसलाई चाहिँ गराउनु पऱ्यो त्यहाँ होइन भने। अब यो कुरा त सरकारले स्पष्ट, यो पहिले प्रेस नोट भनेको एउटा लोक ढाक्ने एउटा लोकाचारको कुरो मात्रै हो। हेर्नुहोस्, यसले यस्तो प्रेस नोट त धेरै नै भए, यस्ता प्रेस नोटहरू जारी भएका भए, तर यसले ठिक ठाउँमा पुऱ्याउँदैन। त्यो भएको हुनाले हरेक सिमानाहरूको बारेमा यो छ नि, त्यो एपिजी के भन्छ त्यो चाहिँ नि, त्यो किन चाहिँ नि
आजसम्म आएन बाहिर, होइन, सार्वजनिक भएन, प्रतिवेदन नै बुझेन एपिजीको,
उसले भारतले किन चाहिँ त्यसलाई बुझ्दैन होइन? प्रभुत्व वर्गले चाहिँ नि बनाएको चाहिँ नि किन चाहिँ नि त्यो किन त्यसले उसले उ गरेन, के भन्छ, भारतले एक्सेप्ट गर्दैन त्यो कुरा,
आफैले बनाएको।
आफैले बनाएको कुरा के त्यो गरेर हामीले चाहिँ नि जवाब दिउँ न त त्यहाँ, त्यो पनि गरौँ। त्यहाँको मात्रै समस्या छैन, हरेक समस्या छ नि त हाम्रा भन्दा। अब यो सरकार बलियो सरकार पनि छ, यसले चाहिँ नि त्यो राष्ट्रियताको सवालमा कसरी उभिन्छ भन्ने त्यहाँ एउटा शङ्का के छ भने यहाँ भोलि चाहिँ नि यो अरू जो शक्ति केन्द्रहरूले यहाँ चाहिँ जे अमेरिकनको छाताभित्र चाहिँ नेपाल सैन्य छाताभित्र चाहिँ नेपाल राख्नुपर्छ भन्ने चाहिँ खालका कुराहरू पनि जुन आउन खोजिरहेका छन्, यदि त्यो हो भने र त्यसमा चाहिँ सरकारले चाहिँ त्यसमा सहमति जनायो भने अथवा त्यो बिल पास गर्यो भने अथवा त्यो निर्णय गर्यो भने त के हुन्छ भन्दाखेरि ठुलो भयावह हुन्छ। त्यो भएको हुनाले पनि यो राष्ट्रियताको सवालमा अब कसरी अगाडि जान्छ भन्ने चाहिँ कुराको हेर्नु छ। अब चाहिँ नि सरकार बोल्दैन, प्रधानमन्त्री बोल्नुहुन्न, अरू बोलेर काम छैन होइन, प्रधानमन्त्री बोल्नु पऱ्यो नि यो बारेमा के हो, म के गर्छु के गर्दिनँ भन्ने चाहिँ कुरा उहाँले बोल्नु पऱ्यो नि त। भन्दा उहाँले स्पष्ट बोलेर नबोले नबोली नबोली काम गर्ने भन्छन् मान्छेहरूले, त्यो हुन्न नि त। बोलेर भनेर गर्नु पऱ्यो कि कुरा पनि गर्दा। फाँसी दिँदाखेरि पनि अन्तिम ऊ सोध्छ अरे कि इच्छा के छ भनेर सोध्छ अरे, भन्न लगाएर सोध्छ अरे, गर्ने गरेको यत्रो अध्यादेश ल्याउँदो रहेछ त्यहाँ भन्नुभयो नि, पहिला दिन लुकाउनु भयो नि त उहाँहरूले, लुकाउनु भयो। किन सदन स्थगित गर्यो उहाँले भन्न सक्नु भएन, सदन बोलाइएको सदन किन डाकिएको सदन किन हताहत स्थगित गर्नु पऱ्यो उहाँले भन्न सक्नु भएको छैन। भन्दाखेरि यो कुरा दुनियाँलाई भनेर गर्नुपर्छ भन्ने कुरा हो।
चुपचाप भने जस्तो चुपचाप जे पनि चुपचाप देश बेच्यो भने के हुन्छ? चुपचापले के हुन्छ? चुपचाप चुपचाप केमा छाप भने जस्तो आए यहाँ चाहिँ भने यो चुपचापले मात्रै छाप्दैन। हेर्नुहोस्, यसलाई के हुनुपर्छ भने अहिले प्रधानमन्त्रीजीले यसमा एकदम चाहिने आफ्नो चाहिने मतलब लिडरसिपलाई होइन, लिडरसिपलाई त्यो ढङ्गबाट चाहिँ प्रस्तुत गर्न सक्नुपर्ने हुन्छ। अब उहाँहरूको बिचमा अब के छ, अब आन्तरिक कुरामा कतिको तालमेल छ, के छ, त्यो कुरा आफ्नो ठाउँमा होला। सदनलाई नै विश्वास नगरेको जस्तो देखिन्छ अहिले हेर्दाखेरि, होइन, हेर्दाखेरि त्यस्तो देखिन आयो नि त, आफ्नै सदनलाई चाहिँ विश्वास नभए जस्तो देखिन आयो। त्यो भएको हुनाले उहाँहरूको पनि तालमेल मिल्दै जाओस्। ठुलो दल फुट्यो भने देशलाई नै घाटा हुन्छ, त्यतातर्फ नजानु होला। हाम्रो चाहिँ शुभकामना छ, तपाईँले राम्रोसँग चाहिँ नि आफूले भनेका बाचा गरेका कुराहरूलाई विधिसङ्गत ढङ्गबाट तपाईँ चाहिँ कार्यान्वयन गर्दै जानुहोस्। मुलुकमा शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार भनेर लडेर संविधानमा हामी यस्ता मान्छेले रगत पसिना बगाएर संविधानमा लेखेका छौँ, तपाईँहरू लड्नु पर्दैन यसमा, तपाईँले कार्यान्वयन गरिदिनुहोस् यसमा।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much, यहाँलाई पनि मलाई बोलाइदिनु भयो। नमस्ते।
सरकार देखिनुपर्छ, सुनिनुपर्छ र नागरिकका आवाज सुन्ने मात्र होइन, आफ्ना आवाज पनि नागरिकका अगाडि सुनाउनुपर्छ र दुई देशबीचको सम्बन्धलाई आफ्ना कुरा स्पष्ट रूपमा राख्नुपर्छ र सरकारको अडान कायम गर्नुपर्छ। यो नै नेपालको सर्वोपरि हित हो। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।